नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल द्वारा प्रस्तुत विकली टेक खबर। साथीहरू, नेपाली टेक्निकल च्यानल अनिक कम्प्युटरले चाहिँ 20,000 सब्सक्राइब अलरेडी उनीहरूले गेन गरिसकेको छ र यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। साथमा तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईहरूको माया र तपाईहरूको सपोर्टले आज नेपाली टेक्निकल च्यानलले पनि यति धेरै छोटो समयमा यति धेरै सब्सक्राइबर गेन गर्न सकेको छ। र साथीहरू, यसै गरी आजको पहिलो अपडेट रहेको छ माइक्रोसफ्टबाट। माइक्रोसफ्टले चाहिँ उसको जुन अफिसको जुन भर्जनहरू थियो उसको चाहिँ नयाँ भर्जन अफिस 2019 अलरेडी लन्च गरिसकेको छ। यदि तपाईहरू पनि अफिस 2019 युज गर्न चाहनुहुन्छ भनेपछि तपाईले उसको अफिसियल पेजमा गएर तपाईले सजिलो तरिका डाउनलोड गर्न सक्नुहुनेछ। या तपाईहरूसँग यदि अफिस 2016 छ भनेपछि तपाईले त्यसलाई चाहिँ अपग्रेड पनि गर्न सक्नुहुनेछ। र साथीहरू, अफिस 2019 तपाईले किन्नुभन्दा पहिला र अफिस 2016 तपाईले अपग्रेड गर्नुभन्दा पहिला तपाईलाई थाहा हुनुपर्छ कि तपाईको विन्डोज 10 मै हुनुपर्छ। किन भनेपछि अफिस 2019 जुन छ त्यो चाहिँ विन्डोज 10 मा मात्र चल्नेछ र विन्डोज 10 भन्दा जुन तलको छ विन्डोज 8.1, विन्डोज 8 र विन्डोज 7 मा चाहिँ अफिस जुन 2016 ले चाहिँ काम गर्ने छैन। यसैगरी अर्को अपडेट पनि रहेको छ माइक्रोसफ्टबाट। माइक्रोसफ्टको जुन एन्टिभाइरस थियो विन्डोज डिफेन्डर, विन्डोज डिफेन्डर अहिले अपडेटको लागि अलरेडी रोल ब्याक गरिसकेको छ। यदि तपाईहरूले चाहिँ अटोमेटिकली अपडेट भएको छैन तपाईहरूको पिसी भनेपछि तपाईले म्यानुअली अपडेट गर्न सक्नुहुनेछ र यो अपडेट पछि तपाईले पाउनुहुनेछ। जस्तै कुनै पनि वेबसाइटहरूको जो पपअप मेसेजहरू आउँथ्यो तपाईलाई चाहिँ मेसेजहरू आउँथ्यो कि तपाईले यो सफ्टवेयर तपाईले इन्स्टल गर्न पनि हुन्छ, तपाईको विन्डोजहरू एक्सपायर हुन लागिसकेको छ, तपाईले यो सफ्टवेयर इन्स्टल गर्नु भनेर विभिन्न जुन अनवान्टेड मेसेजहरू या पपअप भएर आउँछ भनेपछि त्यसलाई अब चाहिँ हाम्रो चाहिँ विन्डोज डिफेन्डरले चाहिँ ब्लक गर्नेछ। यो चाहिँ अति एउटा राम्रो काम गरेको छ माइक्रोसफ्टले। र तपाईहरू यदि विन्डोज 10 युजर हुनुहुन्छ भने चाहिँ तपाईले अहिले आफ्नो जुन एन्टिभाइरसलाई चाहिँ तपाईले अपडेट गर्न सक्नुहुनेछ र एन्टिभाइरसलाई अपग्रेड गरेर तपाईले चाहिँ एउटा राम्रो सुविधा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी अर्को अपडेट रहेको छ गुगलबाट। गुगलको जुन गुगल असिस्टेन्ट थियो, गुगल असिस्टेन्ट यदि तपाईहरूको मोबाइल चाहिँ यदि कम कन्फिगरेसनको छ या तपाईसँग स्टोरेजको कम छ भनेपछि गुगलले अलरेडी नै विभिन्न गुगलको आफ्नो एप्सहरूलाई उसले लन्च गरिसकेको छ, जसको नाम छ गुगल गो, जस्तै युट्युब गो, एन्ड्रोइड गो र विभिन्न तपाईँले यस्तो खालको देख्नुहुन्छ जुन चाहिँ कम कन्फिगरेसनमा पनि राम्रो तरिकाले पर्फर्मेन्स गर्न सक्छन्। र अहिले चाहिँ गुगल असिस्टेन्ट पनि तपाईँले आफ्नो प्ले स्टोरबाट सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरूसँग चाहिँ कुनै पनि कम कन्फिगरेसनको चाहिँ मोबाइलहरू छ भनेपछि तपाईँलाई चाहिँ राम्रो पर्फर्मेन्सको आवश्यकता पर्छ भनेपछि तपाईँले चाहिँ यो गुगलको सबैको गो भर्जन तपाईँले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गरेर तपाईँले चाहिँ एकदम राम्रो तरिकाले त्यो सफ्टवेयरलाई युज गर्न सक्नुहुनेछ। साथीहरू, यसैगरी अर्को अपडेट रहेको छ नोकियाबाट। नोकियाले चाहिँ 5G mobile चाहिँ हाम्रो चाहिँ थर्ड क्वार्टरमा चाहिँ उसले लन्च गर्न गइरहेको छ र एउटा रिपोर्टको अनुसार नोकिया चाहिँ पहिलो कम्पनी हुनेछ जसले चाहिँ एकदम सस्तोमा 5G मोबाइलहरू चाहिँ मार्केटमा लिएर आउनेछ। र साथीहरू, मार्केटमा चाहिँ 5G को जुन आएको खण्डमा 5G mobile आयो भने त्यसपछि हामीले हेर्न बाँकी नै छ कसको मोबाइल कतिको पावरफुल र कतिको सस्तो कुन कम्पनीले हामीलाई मोबाइल दिन्छ भन्ने बारेमा। र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ एप्पल कम्पनीबाट। जुन एप्पल कम्पनीको जुन चाहिँ मोबाइलहरूको सिरियल थियो एप्पल एक्स या एप्पल चाहिँ तपाईँले 10 भन्नुहोस्, यो एप्पल एक्स र एप्पल 10 चाहिँ बहुत कम मात्रामा बिकेको कारणले गर्दाखेरि चाहिँ कम्पनीले अलरेडी नै उनीहरूले चाहिँ जुन उसको उत्पादनहरूलाई रोक गरिसकेको छ। र अब तपाईँले चाहिँ म्याक्सिमम तपाईँ चाहिँ 2-4 महिनापछि तपाईँले चाहिँ आइफोन 10 चाहिँ मार्केटमा देख्न पाउनु हुँदैन। र त्यसपछि अब नेक्स्टमा यो 2018 मा चाहिँ अब हामीले हेरौँ आइफोनले चाहिँ कस्तो खालको एउटा चाहिँ नयाँ मोबाइल लिएर आउँछ मार्केटमा भन्ने बारेमा। यसैगरी अर्को अपडेट रहेको छ गुगलबाट। गुगल क्रोम जुन ब्राउजर छ, गुगल क्रोम ब्राउजरले तपाईँहरूले चाहिँ अहिले तपाईँ सजिलो तरिकाले अपडेट गर्न सक्नुहुनेछ। जब तपाईँहरूले गुगल क्रोम ब्राउजरलाई अपडेट गर्नुहुन्छ तपाईँले देख्नुभएको छ कुनै पनि वेब तपाईँहरूले खोल्दाखेरि कुनै पनि पेजमा तपाईँले खोल्नुहुन्छ, खोल्दाखेरि तपाईँ चाहिँ त्यहाँ एउटा चाहिँ यस्तो खालको नोटिफिकेसनहरू आउँछ जुन चाहिँ अटोमेटिकली भिडियोहरू चल्ने या कुनै चाहिँ एडभर्टाइजमेन्टहरू चल्ने तपाईँले चाहिँ साउन्ड आउनुहुन्छ, जुन साउन्डले चाहिँ तपाईँलाई एकदमै इरिटेट गरेको थियो भनेपछि तपाईँले अहिले चाहिँ त्यो साउन्ड चाहिँ गुगल चाहिँ क्रोम छ, गुगल क्रोम तपाईँले अपडेट गरिसक्नुभयो भने चाहिँ त्यो साउन्ड चाहिँ अलरेडी तिनीलाई चाहिँ ब्लक गर्नेछन्। र यसको सहयोगले गर्दाखेरि हामीले चाहिँ फ्री तरिकाले हामीले चाहिँ आफ्नो वेबहरू ब्राउज गर्न सक्छौँ। त्यसै गरी अर्को अपडेट रहेको छ रेजर कम्पनीबाट। साथीहरू, रेजर कम्पनीको बारेमा त तपाईँलाई थाहा नै हो, रेजर चाहिँ यस्तो डिफ्रेन्ट तरिकाको एउटा टेक्नोलोजीहरूलाई चाहिँ उसले एक्सपेरिमेन्ट गरिरहेको हुन्छ, डिफ्रेन्ट मोबाइलहरू लिइरहेको हुन्छ। जस्तो अझै रेजरको चाहिँ प्रोडक्ट जुन छ हाम्रो चाहिँ प्रोजेक्ट लिन्डा पनि उनीहरूले अलरेडी लन्च गर्न गइरहेको छ भनेपछि त्यसै गरी रेजरको चाहिँ अर्कै एउटा फोन उनीलाई अलरेडी एनाउन्स गरिसकेको छ जुनमा चाहिँ रेजरको लोगो छ, त्यो रेजरको लोगोमा चाहिँ सुन हुनेछ, राइट? त्यो रेजरको लोगोमा चाहिँ मात्रै चाहिँ सुन हुनेछ र त्यसलाई चाहिँ अब गोल्डन रेजर फोनको नामले चाहिँ चिन्न सकिनेछ।
र साथीहरू, यसै गरी आजको अन्तिम अपडेट रहेको छ बिटकोइनबाट। बिटकोइन चाहिँ अहिले इन्डियामा चाहिँ अलरेडी नै ब्यान गरिसकेको छ गभर्मेन्टले। बिटकोइनको चाहिँ यदि जोसँग बिटकोइन छ त्यो अहिले चाहिँ युज गर्न सकिन्छ, तर त्यसलाई चाहिँ फ्री तरिकाले जस तरिकाले पहिला ट्रान्जेक्सन गर्न सकिन्थ्यो र तिनीहरूले कहीँ पनि इन्भेस्ट गर्न चाहन्थे या सजिलो तरिकाले इन्भेस्ट गर्न सक्थे भनेपछि अहिले त्यो बिटकोइन चाहिँ इन्डियामा अलरेडी नै ब्यान गरिसकेको छ र उनीहरूले कुनै पनि बिटकोइनको ट्रान्जेक्सनहरू र बिटकोइन चाहिँ तिनीहरूले चाहिँ सजिलो तरिकाले पहिला कस्तो सजिलो तरिकाले युज गर्न चाहिँ अब सरकारले उसमा चाहिँ प्रतिबन्ध लगाइएको छ। साथीहरू, आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स, टिप्स र टेक्निक्स लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time। र साथीहरू, यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई क्लिक गर्नु होला र बेल आइकनमा क्लिक गरेपछि हुन्छ के भनेपछि जब पनि हामीले भिडियोहरू अपलोड गर्छौँ सबैभन्दा पहिला तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time।